दर्शकवृन्द नमस्कार, एकाएक आयो दर्शकवृन्द नसोचेको खबर, बालेन र जेन्जीलाई फेरि अर्को ठुलो धोका। दर्शकवृन्द, भ्रष्टाचार र दमन विरुद्ध छानबिन गर्न तीन दलले नमानेपछि सुशीला कार्कीले के भनिन् त आउनुहोस्, यसमा विशेष रिपोर्ट छ। दर्शकवृन्द, नयाँ सरकारको दायित्व भ्रष्टाचारीको सम्पत्ति छानबिन। दर्शकवृन्द, पशुपति आर्यघाटमा जेन्जी आन्दोलनका मृतकको अन्त्येष्टि हुँदै घाइते जेन्जीहरू भन्छन्, हाम्रो सहभागिता बिना प्रक्रिया अघि बढे अर्को आन्दोलन हुन्छ। दर्शकवृन्द, वकिल र पत्रकारले भने राष्ट्र बचाऊ संविधान जोगाऊ, नयाँ सरकार गठनका लागि राष्ट्रपति पौडेल परामर्शमा। दर्शकवृन्द, सिंहदरबारभित्र के के जल्यो, कुन कुन मन्त्रालय छन् बाँकी, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, जेन्जी परिवारका सदस्य भन्छन् मृतकहरूलाई शहीद घोषणा गरिनुपर्छ। यी दुई शर्त पुरा नभए आफू अन्तरिम सरकारको नेतृत्व लिन नसक्ने कार्कीको सनसनीपूर्ण खुलासा। दर्शकवृन्द, प्रधानमन्त्रीका निरङ्कुश कदम रोक्न असफल काङ्ग्रेस संसद विघटन रोक्न सडकमा। दर्शकवृन्द, किन जङ्गी अड्डाले जिल्ला जिल्लामा रहेका सैनिकलाई काठमाडौँ ल्याइरहेको छ, यसमा प्रश्न उठेको छ। प्रहरीले माग्यो जेन्जी आन्दोलनमा भएका अराजक गतिविधिको फोटो र भिडियो। दर्शकवृन्द, शीतल निवासमा 9 घण्टादेखि राष्ट्रपति कुरेर बसेका छन्। जेन्जी अभियान सुन्दर, अरूसँग कुरै नगर्ने। दर्शकवृन्द, आगजनी लुटपाट गरिएको धरान भाटभटेनीभित्र 3 जनाको शव भेटियो, 5 दिनदेखि शवको पर्खाइमा परिवार। दर्शकवृन्द, रवि लामिछानेले देखाएको पत्रमा कारागार प्रमुखको अनभिज्ञता, जेल फर्कन आग्रह। के रविलाई पचाएरै छाड्ने हुन् त? आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। राजतन्त्र फर्काउन धर्मनिरपेक्षता हटाउने षड्यन्त्र स्वीकार छैन, वृहत नागरिक आन्दोलन। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। आन्दोलनले उग्र रूप लिँदै जाँदा अहिले मुलुक अभिभावकविहीन बनेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएपछि अहिलेसम्म नयाँ सरकार बनाउन छलफल चलिरहेको छ। पुराना पुस्ताका नेताहरूलाई अस्वीकार गर्दै अघि बढेको आन्दोलनबाट अब सर्वस्वीकार्य व्यक्तिको नेतृत्वमा सरकार गठन हुने अपेक्षा गरिएको छ। पूर्व न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा सरकार बनाउन करिब करिब सहमति जुटिसकेको छ। सरकार बनाउने प्रक्रियाको विषयमा सहमति नजुट्दा अहिले पनि अलमलमा रहेको छ। जेन्जी पुस्ताले आफ्नो प्रमुख माग 2046 सालदेखि यता बनेका सरकार र ती सरकार सञ्चालन क्रममा भएको भ्रष्टाचार छानबिनको माग गरिरहेका छन्। दर्शकवृन्द, उनीहरूको मागले समाधान हुने गरी सरकार गठन हुने आम नागरिकले बुझाइरहेको छ। नागरिक व्यवस्था परिवर्तन नभई अवस्था परिवर्तनको माग गरिरहेका छन्। उनीहरूले अवस्था परिवर्तनलाई संविधान प्रदत्त अधिकार सम्पन्न आयोग गठन गरेर त्यसको छानबिन गरी भ्रष्टाचारबाट आर्जित सम्पत्तिको राष्ट्रियकरण हुनुपर्ने माग रहेको छ। लोकतान्त्रिक संविधान अनुसार नै अहिलेको अवस्थाबाट निकास निकाल्नुपर्ने जेन्जीहरूको माग रहेको छ। 2046 सालको परिवर्तनपछि बनेका सबैजसो सरकार सञ्चालन गरेका नेताहरूको सम्पत्ति विवरण छानबिन हुनुपर्ने उनीहरूको माग सर्वसाधारणले समेत सहमति राखिरहेका छन्। तर दर्शकवृन्द, यी शर्तहरूमा तीन दल सहमत नआएको खबर आएको छ। यता पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले जेन्जी आन्दोलनमा दमनको छानबिन र संसद विघटनलाई मुख्य शर्त बनाएकी छिन्। उनले यी दुई शर्त पुरा नभए आफू अन्तरिम सरकारको नेतृत्व लिन नसक्ने अडान राखेकी छिन्। गैराती अबेरसम्म यस विषयमा शीतल निवासमा छलफल भएको थियो। राष्ट्रपति रामचन्द्र पौडेल प्रधान सेनापति अशोक राज सिग्देलसँग भएको छलफलमा यिनै दुई शर्तमा कुरा नमिलेपछि कार्की शीतल निवासबाट बाहिरिएकी थिइन्। यी शर्त पुरा गरेर आन्दोलन पक्षले समेत मनाएपछि आफू जिम्मेवारी सम्हाल्न तयार रहेको बताउँदै उनले अब वार्ताका नाममा शीतल निवास नबोलाउने पनि भनेकी छिन्। उनी निकट स्रोतको भनाइ छ, सांसद कायमै राख्ने हो, पुराना दलहरूले चुनाव गराउन दिँदैनन्, आफूहरू हार्न सक्ने देखेमा यिनीहरूको चुनाव गराउन दिँदैनन्, सांसदको शक्ति देखाउँछन्। अन्तरिम सरकारले असफल बनाएर शक्ति आफ्नो हातमा लिनेतिर लाग्छन्। यस्तो अवस्थामा सरकारमा गएर काम छैन। कार्कीले अडान अनुसार अहिलेसम्म भएका कैयौँ छानबिनहरू छन्, ती कुनैमा पनि कारवाही गरिएको छैन। यसपालि पनि त्यही प्रवृत्ति दोहोरिने हो भने यति ठुलो विद्रोह के अर्थ भयो भन्ने कुरा कार्कीले राखेकी छन्।
दर्शकवृन्द, कार्कीले आफू वार्ता गर्ने पक्ष पनि नभएकाले वार्तामा नबस्ने र आज शीतल निवास पनि नजाने अडान राखेकी छन्। उनको भनाइ उद्धृत गर्दै स्रोतले भने, जे गर्छ जेनजीले गर्छ, वार्ता सहमति जे गरे पनि जेनजीसँगै गरे हुन्छ। म मेरो इच्छाले प्रधानमन्त्री बन्न लागेको होइन। जेनजीले उठाएका मूल मुद्दा भन्दा बाहिर गएर आफूले निर्णय गरेर त्यो मान्य हुन नसक्ने र विद्रोहीहरूको भावना विपरीत कुनै कार्य हुने कार्कीको ठहर रहेको छ। कार्कीलाई प्रधानमन्त्री बनाउनु पर्ने प्रस्ताव जेनजी समूहले नै गरेको हो। काठमाडौँ महानगरपालिका प्रमुख बालेन शाहले पनि उनलाई समर्थन गरेका छन्। अन्य पक्षहरूले पनि कार्कीलाई तत्काल अन्तरिम सरकार प्रमुख नियुक्ति गर्नुपर्ने भनिरहेका छन्। तर शीतल निवासले भने प्रक्रिया नमिलेको भने समय कटाइरहेको छ। पुराना दलहरूले बहुमत रहेको संसद कायम राखेसम्म प्रक्रिया मिल्दैन, कार्की स्रोतको भनाइरहेको छ। दर्शकवृन्द, सोमबार मङ्गलबार भएको आन्दोलनमा मारिनेको सङ्ख्या 51 पुगिसकेको छ र 1872 जना घाइते भएर अस्पतालमा पुगेका छन्। तीमध्ये 299 जना अझै अस्पतालमै छन्। देशका प्रमुख निकायका मुख्यालयसहित धेरै सरकारी कार्यालय र निजी उद्योग प्रतिष्ठानहरू ध्वस्त भएका छन्। राजीनामा दिएका प्रधानमन्त्री सहित मन्त्री र विभिन्न दलका मुख्य नेताहरू सेनाको कडा सुरक्षा घेरामा छन्। अहिले देशभर सुरक्षाको जिम्मा सेनाले लिएको छ। प्रधान सेनापति सिग्देलले वार्तामा सहजीकरण गरिरहेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजी आन्दोलन नेतृत्व गरेको हामी नेपालीका अध्यक्ष सुदन गुरुङले शीतल निवासमा 9 घण्टादेखि राष्ट्रपति रामचन्द्र पौडेलले भेट्न नपाएको जनाएको छन्। हामी नेपालका अनुसार राष्ट्रपति अझै आइपुगेका छैनन् र सुदन गुरुङको अडान स्पष्ट छ। सुदनले राष्ट्रपति रामचन्द्र पौडेलका उनी कर्मचारी वा मध्यस्थकर्ताहरूसँग कुरा नगर्ने, सिधा भेट्ने अडान राखेका छन्। एक एकजनाको छलफल गुरुङले अस्वीकार गरेको र जेनजीले टोलीको आवाज साथ हुनुपर्ने उनको अडान रहेको बताएको छ। यो आवाज र आन्दोलन जनता र परिवर्तनको रहेको सन्देश पनि गुरुङले दिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। गत सोमबारको आन्दोलनमा घाइते भएका जेनजीहरूले आफूहरूको सहभागिता बिना वार्ता गर्नु कुनै औचित्य नभएको बताएका छन्। नक्कली जेनजी बनेर वार्ताको लागि पार्टीको मान्छे पठाइएको बताउँदै उनीहरूले आफूहरूको अनुपस्थितिमा भएका कुनै पनि निर्णय मान्य नहुने बताएका छन्। आन्दोलनमा 8वटा गोली लागेर सिभिल अस्पताल उपचार रुपिन खड्काले असली योद्धाहरू सबैलाई अस्पतालमा नै रहेको बताउँदै आफूहरूको सहभागिता बिना गरिएको वार्ता स्वीकार नहुने धारणा राखेका छन्। उनले भने, हामी असली योद्धाहरू सबै अस्पतालमा छौँ, त्यसैले वार्तामा लगेर हाम्रोमा केही केही भन्ने कुरा राख्न पाउनु पर्यो। अगाडि बढेर गोली खान तयार हुनेहरू बिना वार्ता गरेर कुनै औचित्य छैन। मर्न नडराएर गोली थापेर आएका हामी हौँ। आन्दोलन के का लागि थियो त्यो हामीलाई मात्रै थाहा छ, उनीहरूको भनाइरहेको छ। उनले अन्य पार्टीका मानिसहरूले अहिले पार्टीभित्रका युवा अघि सारेर परपञ्च मचाइरहेको बताउँदै उनले अहिले रियल जेनजीहरू एक हुन आवश्यक रहेको पनि सुनाएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सैनिक मुख्यालय जङ्गी अड्डाले विभिन्न जिल्लामा रहेका आफ्ना सैनिक जनशक्तिलाई काठमाडौँ उपत्यकामा झिकाइरहेको छ। भदौ 24 गते राति 10 बजेबाट सुरक्षा व्यवस्था सम्हालेको सेनाले त्यसपछि जिल्लामा रहेका सैनिकलाई काठमाडौँ झिकाउँदै आएको छ। जेनजीको प्रदर्शन, त्यसपछिको तोडफोड, आगजनी, लुटपाट घटना नियन्त्रण लिन काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा र कर्फ्यू समय लम्बिँदै गएपछि जिल्लामा रहेका सैनिकलाई काठमाडौँ झिकाउनु परेको हो। सामान्य दिनमा 8 घन्टा ड्युटीमा खटिनुपर्छ, तर अहिले जस्तो विशेष अवस्थामा सेना 24 घन्टा खटिनुपर्ने हुन्छ। यसको लागि रेस्ट एन्ड रिलिफ भन्ने हाम्रो व्यवस्था छ। निश्चित समय ड्युटी गरेपछि त्यसलाई रेस्ट विश्राम दिने र अर्कोलाई ड्युटीमा खटाउने, यस्तो गर्दा जनशक्ति बढी चाहिन्छ। यसै कारण केही जिल्लाबाट जनशक्ति झिकाउनु परेको हो, सैनिक प्रवक्ता तथा सहायक रथी राजाराम बस्नेतले बताएका छन्। सैनिक प्रवक्ता बस्नेतका अनुसार अहिले जिल्लाहरूबाट काठमाडौँ सैनिकहरू आउँदै गरेको देख्नु पछाडि अन्य कारण पनि छन्। केही सैनिक काभ्रेपलाञ्चोकबाट काठमाडौँ आएका छन्। उनीहरू पाँचखाल स्थित तालिम केन्द्रबाट आवश्यक तालिम लिई संयुक्त राष्ट्रसङ्घको शान्ति मिसनमा जान काठमाडौँ आएका हुन्। उनीहरूको फ्लाइट B12 थियो। दर्शकवृन्द, पछिल्लो दिन 12को सिमराबाट पनि सैनिक काठमाडौँतर्फ आएका छन्। खासमा नेपाली सेनाको लजिस्टिक बेस सिमरामा छ। सैनिक प्रवक्ता बस्नेतका अनुसार जुन सैनिक सवारी साधन सिमराबाट आइरहेका छन् तिनीहरू सेनाको बन्दोबस्तका सामग्री लिएर आएको उनले स्पष्टीकरण दिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाल प्रहरीले जेनजी आन्दोलन क्रममा भएका अराजक गतिविधिहरूको फोटो र भिडियो माग गरेको छ। घटनाको छानबिनका लागि प्रहरीले फोटो र भिडियोहरू मागेको हो। भदौ 23 र 24 गते काठमाडौँ उपत्यका लगायत देशका विभिन्न स्थानहरूमा भएको विरोध प्रदर्शन तथा आन्दोलन क्रममा घटेका विभिन्न अप्रिय घटना, आगजनी, लुटपाट, आम सर्वसाधारण त्रास सिर्जना हुने किसिमका अन्य विविध घटनाहरूसँग सम्बन्धित तस्बिर, भिडियो तथा विभिन्न सामाजिक सञ्जालका लिङ्कहरू तपाईँहरूसँग छ भने कृपया हामीले पठाएर सहयोग गर्नुहुन अनुरोध गर्दछौँ, प्रहरीले भनेको छ। प्रहरीले सूचना दिनेको गोपनीयता कायम राख्न पनि जनाएको छ।
दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजी समूहले आह्वान गरेको शान्तिपूर्ण आन्दोलन क्रममा मृत्यु भएकाहरूको परिवारहरूले न्यायको माग गरिरहेका छन्। शुक्रबार काठमाडौँ हामीलाई न्याय चाहियो भन्ने नाराका साथ उनीहरूले न्यायको माग गरेका छन्। भदौ 23 गते राज्य पक्षद्वारा क्रूरतापूर्वक अन्धाधुन्द गोली चलाउँदा एकै दिन 19 जनाको मृत्यु भएको थियो। सोही क्रममा एकजना मृतक परिवारको सदस्य रत्नमाया महर्जनले मृत्यु भएका युवाहरूलाई शहीद घोषणा गरेर क्षतिपूर्तिको व्यवस्था गर्नुपर्ने माग राखेकी छन्। उनीहरूले माग पुरा भए मात्र शव बुझ्ने भएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जेनजी आन्दोलनको दोस्रो दिन अर्थात् भदौ 24 गते नखु कारागारबाट बाहिरिए। जेनजीको आन्दोलन उग्र हुँदै गएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता उनलाई लिन जेलमा पुगेका थिए। आन्दोलन चर्किँदै गएपछि नखु कारागार प्रशासनले गृह सचिव स्तरीय निर्णय अनुसार काज गरेर रविलाई पत्नी निकिता पौडेलको जिम्मा लगाएको रासपा नेताहरूको दावी रहेको छ। कारागारबाट निस्केपछि प्रफुल्ल मुद्रामा लामिछानेले भनेका थिए, आम नागरिकको दबावपछि सरकारले मेरो रिहाईको लागि कानुन बमोजिम प्रक्रिया पुरा गरी पत्र थमाएपछि मात्रै म कारागारबाट रिहाई भई सिधै अनामनगर सामु आउन पाएको। उनले यसो भनिरहँदा सार्वजनिक सञ्जालमा रवि जेनजी आन्दोलनको मौका छोरा भएको भन्दै प्रश्न उठ्न थालेको छ। त्यसपछि लामिछानेले बुधबार कारागार प्रशासनले दिएको पत्र सार्वजनिक गरे। कारागारबाट सबै कार्य प्रक्रिया पुरा गरेर निस्किएको जानकारी दिँदै पत्र लामिछानेले भिडियो सम्बोधनका क्रममा सार्वजनिक गरे। लामिछानेले कानुन बमोजिम आफूलाई दिएको भनिएको पत्रमा लेखिएको छ, देशमा अमन चैन कायम गर्न न्यायको प्रत्याभूति आवश्यक भएकोले गोर्खा मिडियासँग सम्बन्धित विषयलाई सहकारीसँग जोडेर गरिएको राजनीतिक मुद्दामा हाल थुनामा रहनुभएका रवि लामिछाने थुनामुक्त गर्ने निर्णय गरिएको छ। मुद्दा फिर्ता गर्ने कानुनी प्रक्रियामा समय लाग्ने भएकोले र सो अवधिमा थुनामा राखिरहँदा थप अन्याय हुन जाने तथा देशमा अमन चैन थप खलबल पर्ने हुँदा निजलाई तत्काल थुनामुक्त गर्न निर्णय अनुसार जानकारी गराइन्छ। मुलुकमा व्याप्त परिस्थितिलाई मध्यनजर गर्दै म लामिछानेले रिहा हुन मन्जुर गर्नुभएको श्रीमान गृह सचिवको आदेश अनुसार बेहोरा अनुरोध छ। तर पत्र सार्वजनिक गरेपछि उनी थप आलोचनाका शिकार बनेका छन्। सर्वोच्च अदालतले पूर्वपक्षलाई थुनामा पठाएको कैदी गृह सचिवको निर्णयले छुट्टै कानुनी व्यवस्था नभएको भन्दै उनको आलोचना भइरहँदा पत्रको विषयमा नयाँ ट्विस्ट आएको छ। दर्शकवृन्द, हिमालय टेलिभिजनको सँगको कुराकानीमा नखु कारागार प्रमुख सत्यराज जोशीले लामिछानेले देखाएको पत्रको विषयमा अनभिज्ञता प्रकट गरेका छन्। दर्शकवृन्द, त्यो पत्र कुनै पनि अंश मिलेको देखिएन। त्यो पत्र के गर्नुभएको हो त्यस सम्बन्धमा जानकारी भएन उनले भनेका छन्। उहाँ जुन तरिकाले जहाँ आउनुहुन्छ त्यस अनुसार कुरा गराउन उनले लामिछाने सहितका फरार कैदी बन्दीलाई सम्पर्कमा आउन अपिल जारी गरेको र सम्पर्कमा आएका कैदीलाई व्यवस्थापन गर्ने काम भइरहेको उल्लेख समेत गरेका छन्। दर्शकवृन्द आउनुहोस्, आजको अन्तिम खबरतर्फ लागौँ। वृहत नागरिक आन्दोलनले जेनजी आन्दोलनका शहीदको लासमाथि टेकेर नेपाली सेनाको मध्यस्थकर्तामा राजतन्त्र फर्काउन र धर्मनिरपेक्षता हटाउने षड्यन्त्र स्वीकार नहुने बताएको छ। दर्शकवृन्द, जेनजी आन्दोलनको म्यान्डेट र बलिदान दिएका युवाहरूको आवाज पञ्चगमनको पक्षमा नरहेको बताउँदै वृहत नागरिक आन्दोलनले एक विज्ञप्ति जारी गर्दै यस्तो बताएको छ। दर्शकवृन्द, जेनजी आन्दोलन क्रममा काठमाडौँमा ज्यान गुमाएका नेपालगञ्ज उपमहानगरपालिका 1 निवासी सुलभ राज श्रेष्ठ र आयुष थापाको परिवार 5 दिनदेखि शवको पर्खाइमा रहेको छ। घटनाको 5 दिनसम्म पनि शव ल्याउन नसक्दा अभिभावक र आफन्तजन थप पीडामा परेको वडा नम्बर 1 का वडा अध्यक्ष प्रमोद रिजालले बताएका छन्। एउटै वडाका दुई होनहार युवालाई जेनजी आन्दोलनमा गुमाउनु पर्दा सिङ्गो वडावासी शोकमा रहेको छ। यतिका दिनसम्म शव समेत पाउन नसकेको थप पीडा भएको छ, वडा अध्यक्ष रिजालको भनाइरहेको छ।